ल हाम्रो भुइँ कविजी निरन्तर बालुवा बोरामा बोकेर तल पुऱ्याउनुहुन्छ, त्यसै गरी फेरि माथि आएर भनेको निकै पटक ओहोरदोहर गरिसक्नु, म यहीँ उभिएर हेरिरहेको छु उहाँलाई। एकदमै मेहनती हुनुहुन्छ र मेयर हर्क साम्पाङज्यूको श्रम अभियानले बरा क्षेत्रमा विस्तार गर्नुमा पनि उहाँको ठुलो योगदान छ। उहाँले सचेत बरा क्षेत्र सचेत समूह पनि गठन गर्नुभएको छ, त्यसको नेतृत्वकर्ता उहाँ नै हुनुहुन्छ। र आज फेरि उहाँकै पनि विशेष पहल कदमीमा यो श्रमदान बराह गुप्तेश्वरमा भइरहेको छ। र हाम्रो यहाँ दिदीबहिनीहरूले पनि बोरामा यसरी बोकेर, यो बालुवा हो? हजुर, बालुवा बोकेर हाम्रा श्रमदाता दिदीबहिनीहरूले पनि लैजाँदै हुनुहुन्छ। ठुलो ढुङ्गा आयो अहिले फेरि। हाम्रो यता नेतृत्वकर्ता हाम्रो प्रसाद सर, हेमचन्द्र सर, उहाँहरू पनि आफै पनि यसरी खटिरहनुहुन्छ फिल्डमा हरदमै। हेम सर, विगतको श्रमदानको अनुभव र योचोटि के छ, केही उस्तै हो अथवा केही फरक छ?
अलिकति अब अनुभूति चाहिँ अनुभव चाहिँ फरकै भइरहेछ भन्नुपर्छ पहिलाको भन्दा।
हजुर हजुर हजुर
पहिला चाहिँ अब हाम्रो धरान उपमहानगरपालिका क्षेत्रभित्र हो अहिलेसम्म रहेको होइन।
हजुर हजुर
अनि एकचोटि चाहिँ के थियो भने त्यो उसको लागि के भयो, कोकाको पानीको लागि एकचोटि, कोकाको पानीको लागि एकचोटि भिरतिर गरिएको थियो होइन।
ए हो हो अह अह
तर अब यसपालि चाहिँ भिरभन्दा पनि यसपालि चाहिँ अब हाम्रो कोसीको
अह हजुर तिरमा अह हजुर
तिरतिर अब यसरी गरिरहेछौँ होइन। अनि त्यसले गर्दाखेरि अब यो अलिकति धार्मिक माहौल हो यो चाहिँ अब यहाँ चाहिँ 12 वर्षमा लाग्ने यो महाकुम्भ मेला होइन, त्यो दिन पनि परेको छ।
हो हो को दिन पनि पऱ्यो आज, मतलब
अनि त्यसले गर्दाखेरि एक किसिमले अब छुट्टै छ, यहाँनिर रौनक छुट्टै छ।
अह यो आज आध्यात्मिक खालको चाहिँ श्रमदान है।
आध्यात्मिक श्रमदान भन्नुपर्छ यो।
हजुर
पहिला पहिला चाहिँ तपाईँको स्थान बनाउनुको लागि, खानेपानीको लागि, नगर बनाउनुको लागि हुन्छ भने यसपालि चाहिँ यो
ओहो अह स्थलको लागि अह
धार्मिक स्थल प्रवर्धनको लागि, धार्मिक मात्रै भन्नु भएन, धार्मिक तथा पर्यटकीय त्यो त्यसको लागि भएको हुनाले अब अलिकति छुट्टै रौनक छ।
पर्यटकीय हो अह अह फरक छ योचोटि। अह अह अह
अब एक किसिमको भाइब छ यहाँनिर, किनभने इन्डिया तथा नेपालबाट अब यहाँ चाहिँ तपाईँको उसको लागि होइन एउटा धार्मिक आस्था लिएर पनि आउनु भएको छ नि त।
अह ओहो हो
त्यसले गर्दाखेरि आजको यसको वेब पनि अलिकति फरक छ, यहाँ तरङ्ग फरक छ।
फरक छ। ओहो हो पक्कै पनि।
त्यस्तै र सबैजना गरिराख्नु भएको छ। अब अरूभन्दा पनि यस्तो भयो क्या, तपाईँको त्यो पुलदेखि माथि चाहिँ हिँडेर आउनु पर्यो, तपाईँको तल चतरादेखि त्यो पुलसम्म आउनु नै गाडी बाइकमा 1 घन्टा लाग्यो, त्यहाँदेखि माथि पनि झन्डै 40-45 मिनट जति हिँड्नु पर्यो।
हो झन्डै एक घन्टा जस्तो हो लाग्यो लाग्यो हिँड्नु पर्यो।
त्यसले गर्दाखेरि त्यो इनर्जीहरू पनि अब एक किसिमले सकिएको थियो।
अह
तर अब यहाँ आइसके पछाडि चाहिँ यो धार्मिक अघि भनियो नि, एउटा धार्मिक आध्यात्मिक उयो हिसाबले होला, फेरि इनर्जीहरू चाहिँ अब खाइएको छैन केही पनि, बिहान खाजा हल्का खाइएको हो होइन, केही खाइएको छैन, ऊर्जा चाहिँ छ, सबैजना लागेर गइरहेको।
अह ऊर्जा आइहाल्छ है फेरि। हो त। अह हो अब अहिले 12:15 बजिसक्यो, हामी त बिहानै 7 7:30तिरै हिँडेको होइन।
एकदम हो त नि, 7:30 बजे हिँडेको, भोक लाग्ने बेला भइसक्यो।
खाजा खायो भने अहिले त भोक लाग्ने बेला हो नि, र पनि श्रमदाताहरू निरन्तर ढुङ्गै पास गरिराख्नु भएको छ होइन, एकदमै हो।
त्यही पनि खोइ अब आज अब यतिकै होला, व्रत होला आज, आज व्रत होला।
भनेपछि कुम्भ स्नान गरेर मात्रै अब भरे केही होला होइन।
अब यो काम गर्ने अनि कुम्भ स्नान गर्ने अनि भरे त्यस पछाडि
साँच्चै अब तपाईँले कुम्भ स्नानको कुरा गर्दा यहीँ शब्दकोशी छ होइन, यहीँ तल हेर्नु न होइन।
यहीँ गरे पनि हुन्छ।
है अब के छ, गएर डुबुल्की मारौँ भन्ने फिल त आउँछ नि अहिले अभियसली होइन।
त्यो त आइरहेछ नि। त्यो त सबैभन्दा ठुलो कुरा त मान्छेको धर्म अध्यात्म जे भने पनि मेन चाहिँ मन सफा हुनु पऱ्यो नि मान्छेको।
हो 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 हो
बाहिर चाहिँ पाप कर्म गर्ने अनि मठ मन्दिरमा आएर होइन,
ल है, आयो है।
पुण्य कमाउँछु भनेर त कहाँ हुन्छ र होइन।
त्यो त्यसरी हुँदैन क्या।
हो
मान्छेले राम्रो काम गर्नुपर्छ, हाम्रो नियत सफा हुनुपर्छ होइन, भ्रष्टाचार गर्नु भएन, देश बनाउँछु भन्ने एउटा उयो हुनुपर्छ होइन।
पक्कै पनि पक्कै पनि। अह
अनि नियत चाहिँ मेन सफा हुनुपर्छ क्या।
हो हो हो
नियत सफा भन्ने त्यो तपाईँको आफ्नो शरीरभित्रै मन्दिर छ क्या।
सब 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 कुरा चाहिँ हो हो हो
मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसको मतलब फेरि अब यो यहाँको एउटा धार्मिक तथा ऐतिहासिक यो यसको महत्त्व छैन भन्नु खोजेको होइन होइन, तर तात्पर्य क्या, यो त धार्मिक पनि हो, पर्यटकीय पनि हो, छँदैछ।
हो त्यो आस्था छँदैछ, सँगसँगै तपाईँको नियत सफा भएर आइयो भने अथवा मन सफा छ भने न चिन्ता हुन्छ न अरूले केही।
हो त। अब तपाईँको उदाहरणको लागि हेर्नुहोस् न, देशको चाहिँ हाम्रो भ्रष्टाचार गर्ने अनि कुम्भ मेलामा आएर स्नान गरेर कहीँ हुन्छ होइन?
त्यो त हुँदैन नि, त्यो त मनभित्रको त्यो चिन्ता त पखालिँदैन नि होइन।
हो, चिन्ता पखालिँदैन।
अँ
त्यसले गर्दाखेरि मान्छेको मेन मन पहिला सफा हुनुपर्छ, अनि त्यस पछाडि गर्ने हो होइन।
अँ अँ
मठ मन्दिर पनि जाने हो, आफ्नो आस्था विश्वास अनुसारको मठ मन्दिरहरू जाउँ होइन।
अँ अँ
त्यसले एउटा चाहिँ माइन्ड पनि फ्रेस गर्छ, दिमागलाई पनि तपाईँको होइन स्वच्छ बनाउँछ।
पक्कै पनि। अह
किनभने यस्तो धार्मिक स्थलहरूमा म पनि धेरै एकदम आध्यात्मिक मान्छे हो होइन।
हजुर हजुर।
म विगत 10-12 वर्ष अगाडिदेखि नै योग गर्दै आएको मान्छे, योगको टिचर पनि हो मैले होइन।
अह हो। अह
तपाईँको नेपालको सिटिबिटीको सर्टिफिकेटहरू पनि छ मसँग।
हजुर।
त्यही पनि म चाहिँ अब के भन्छु भने योगले पनि भन्ने त्यही नै हो क्या।
अह
अब कस्तो भने मेन चाहिँ हाम्रो चित्तलाई चाहिँ शुद्ध गर्नु पऱ्यो क्या हामीले।
हजुर।
चित्त भनेको मन हो होइन, यसलाई शुद्ध गरियो भने तपाईँको होइन यो हुन्छ।
अह
त्यसको लागि अब पहिलो बिन्दु भनेको त स्वास्थ्यको लागि योग गर्ने हो होइन।
पक्कै पनि। अनि हेम सर, हजुर, हामी यो कुराकानी श्रमदानको कुराकानी हुँदा हुँदै आज त वैशाख 15 गते होइन, इलाम क्षेत्र नम्बर 2 को होइन, क्षेत्र 2 को आज चुनाव चाहिँ भाग्य होइन।
योगदेखि तपाईँ हजुर हजुर ए इलाम है, अब हजुर इलाम क्षेत्र नम्बर 2। अब हामीले त स्वतन्त्र उम्मेदवार मुडालाई चाहिँ हामीले समर्थन गरेको हो।
अह
4 दिन जति इलामतिर बसियो पनि एउटा अब यस्तो छ त्यहाँनिर हिजो अलिकति केही चलखेलहरू हुन खोजेको थियो भन्ने हाम्रो साथीहरूबाट कुराकानीहरू आएको थियो होइन।
हजुर। अह हजुर। त्यो भनेको के पैसा बाँड्ने?
त्यो चाहिँ तपाईँको अब हुन्छ, उनीहरूले चाहिँ त्यो बुथको लागि पैसा भनेर कुनै एउटा पार्टी नाम नलिउँ, त्यो पार्टीले चाहिँ बुथको लागि खर्चको लागि भनेर अब त्यो उयो गरेर भेटेर पक्रे पनि नि मान्छे पक्रेर 2-3 घन्टा पुलिसको नियन्त्रणमा राखेर उनीहरूले छोडी पनि दिए होइन।
हजुर हजुर। ए ए नियन्त्रणमा। ए अँ
अब त्यो चाहिँ अब त्यही हो, त्यहाँभित्र अनुसन्धान गर्दाखेरि चाहिँ बुथमा त तपाईँको कार्यकर्ताहरू त्यहाँ खटिने कर्मचारीहरूको खानाको लागि लगेको भनेर अब राम्रै रकम भेटियो अरे होइन।
हजुर हजुर। ए ओहो ओहो।
त्यही पनि अब त्यो एउटा उयो गरेर अब फेयरली चुनाव भयो भने चाहिँ तपाईँको राम्रो माहौल छ यसपालि होइन।
अँ हजुर, पक्कै पनि।
अनि अब त्यहाँ चाहिँ पक्कै अहिले भोट दिइराख्नु भएको छ होइन। इलामवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एकदम कुनै पार्टी अथवा कुनै शक्तिमा चाहिँ प्रभाव नपरिकन एकदम स्वच्छ ढङ्गले आफूले चाहेकोहरूलाई चाहिँ भोट दिनु हुन पनि म अनुरोध गर्छु।
अह
अब त्यसमा पनि अझै हामी चाहिँ स्वतन्त्र भएको हुनाले स्वतन्त्र उम्मेदवारलाई यसपालि मुडामा भोट दिएर अब भइ नै हाल्छ, विवेक प्रयोग गर्नु।
अह जिताउनुपर्छ भन्ने त हो, त्यो आग्रह त भइ नै हाल्छ होइन। विवेक चाहिँ पूर्ण निर्णय गर्नुहोस् होइन, प्रयोग गर्नुहोस् भनेर भन्छौँ पक्कै पनि।
किनभने हामीले त्यहाँ देख्यौँ त, त्यहाँको स्थानहरू गयौँ। इलाम भन्ने बित्तिकै तपाईँको फिक्कल, पशुपति नगर, तपाईँको कन्यामहरू होइन, यही मात्रै आउँछ क्या हाम्रो दिमागमा होइन।
अह कन्याम अन्तो भन्ने मात्रै दिमागमा आउँछ नि। चिल्लो बाटो होइन, सफा एकदम।
कति सफा वा इलाम भनेको त कस्तो भन्ने मान्छेमा उयो छ क्या।
अँ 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 त्यो त 100%मा 25 मात्रै है त्यो।
100मा 5 मात्रै रहेछ क्या, 5 मात्रै रहेछ।
ओहो।
95% तपाईँको त्यहाँ बाटोघाटै छैन, बाटोघाटो त के ड्रेन पनि छैन रहेछ क्या।
अह छैन हो।
यता हामी माङ्सेबुङतिर घुम्यौँ, पञ्चमीतिर घुम्यौँ होइन, उता देउमाई तपाईँको यता चुलाचुलीहरूतिर गयौँ।
देउमाई, चुलाचुली। अँ बिजोक छ, बिजोक।
एकदम इलाम भन्ने बित्तिकै अब हुन्छ अब नेपालको सबैभन्दा साक्षर जिल्ला चाहिँ हो होइन, साक्षरताको हिसाबले चाहिँ।
अह अह विकासको दृष्टिको हिसाबले चाहिँ हो,
तर पनि बाटोघाटो विकासको हिसाबले त मलाई एकदम बिजोग लाग्यो इलाम पनि, त्यस्तो उयो छ होइन।
बिजोकै छ, बिजोक बिजोक। अह त्यो भयो, त्यसो भएको हुनाले अब होइन।
त्यो भएको हुनाले अब यस्तो हो, त्यहाँ अब अमुक पार्टी हामी सबैलाई थाहा छँदैछ, उनीहरूले 30औँ वर्ष अगाडिदेखि चुनाव जितेर आए, त्यही पनि अब एजेन्डै छैन क्या उहाँहरूको वास्तवमा भोट माग्ने होइन।
ओहो हो। अह हो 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 हो। अब यो पटक के भनेर चाहिँ भोट माग्ने भन्ने एजेन्डा विहीन छन् पार्टीहरू होइन, तपाईँले भने जस्तै।
होइन, अब मैले तपाईँको नामै खोलेर भनिदिन्छु, हाम्रो एमालेको अध्यक्ष केपी ओलीज्यू आएर होइन अरू ठाउँमा उखान टुक्कादेखि लिएर तपाईँको दुनियाँ भन्दै भोट माग्ने, यसपालि खालि त्यो सुवाङको सेन्टिमेन्ट बाहेक अरू केही पनि देखाउन सक्नु भएन क्या
हजुर, केपी ओली। हजुर। अँ हो, त्यो स्वाङ, त्यो के अरे उहाँको बुवा सुभाष नेमाङ होइन।
सुभाष नेम्बाङ। अब त्यो भयो क्या, एजेन्डा भएन क्या उहाँहरूले एटलिस्ट अब त्यहाँको लागि होइन।
अँ
अब अलिकति
हामीले यो गऱ्यौँ भन्ने खालको चाहिँ एउटा उदाहरण पनि दिन नसक्ने खालको चाहिँ परिस्थिति देख्यौँ हामीले त्यहाँनिर हो।
त्यो खालको भयो क्या, त्यो खालको भयो। बरु अरू
त्यो फेरि हामीले जस्तो सुन्नु न होइन, तपाईँ हामी बाहिर गएर भनेको मात्रै विषय होइन क्या यो, हामीले त्यहाँ स्थानीयसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि पनि हो।
होइन होइन स्थानीयसँग हामीले सोधेको होइन। ल अरूतिर त ठिकै छ, सबै जिल्लैभरि रोडै पुऱ्याउनु त गाह्रो होला कि त्यहाँको अब किराँतहरूको धार्मिक एउटा स्थल छ नि माङ्सेबुङ लारुम्बा भनेर जुन भनिन्छ नि, त्यो भनेको दमकदेखि त्यही 11-12 किलोमिटर होला म्याक्सिमम्।
अँ हो हो, माङ्सेबुङ लारुम्बा। अँ अँ अँ
त्यहाँसम्म पनि अब एउटा तपाईँको रोड त के तपाईँको ड्रेन पनि पुऱ्याउनु सकेको छैन क्या।
हो हो।
अनि कसरी भोट माग्ने हो, के भनेर माग्ने भोट?
अँ
ए पहिला सुभाष नेम्बाङज्यू हुनुहुन्थ्यो, उहाँको छोरा आउनुभएको छ युवा भनेर मात्र हुँदैन क्या भोट माग्नुको लागि, केही न केही काम चाहिँ हामीले गर्नुपर्छ कि जस्तो लाग्छ होइन।
अँ पक्कै पनि, पक्कै पनि होइन, जस्तो कि लाग्छ होइन कि त्यो गर्नै पर्ने हो नि त काम होइन।
तर अब होइन, अब तर त्यसो हो, अब हामी जनता पनि फेरि उस्तै छौँ। हामी नेता भनेको कोही फरक होइन कि, एउटा सांसद भनेको एउटा मेयर भनेको कोही पनि होइन, हामी माझैबाट जाने प्रतिनिधि हो।
हजुर, जाने हो।
हाम्रो मानसिकता जस्तो हुन्छ त्यस्तोलाई हामीले छान्ने हो। त्यसले गर्दाखेरि सचेत हुनु जरुरी छ।
पक्कै पनि।
इलाममा मात्रै होइन, नेपालैभरि होइन, एकदम जरुरी छ क्या। अब तर अब कस्तो भने
तपाईँले अघि जुन लारुमाको कुरा गर्नुभयो नि, म विगतमा पनि हेर्थेँ हाम्रो स्वर्गीय, अहिले त स्वर्गीय हुनु, उहाँलाई त्यति टिप्पणी नगरौँ, तर उहाँ त्यहाँनिर जहिले यसो गुरुलाई भेट्न गएको होइन, आशीर्वाद लिएको, के शीर्ष नेताहरू गएको देखिरहेको छौँ, तर उहाँहरू चाहिँ आशीर्वाद लिन गइराख्ने, तर त्यही ठाउँमा पुग्न, त्यही आश्रममा पुग्ने बाटो पनि हेर्नु त।
हो एकदम लिएको गएको हो, त्यही त त्यही उयो छ क्या। अब कस्तो भने
त्यो आशीर्वाद लिनु जानुको मतलब के भने भोट माग्न गएको हो नि त त्यो हो।
भोट माग्न गएको हो होइन। अब तर होइन, अब के भन्ने, अब त्यही हो। फेरि जनताहरूले पनि त्यो विकल्प नभएर होइन कि, यसपालि चाहिँ त्यही भएर राम्रो विकल्प छ क्या।
हो, पक्कै पनि।
यसपालि अलिकति त्यहाँको जनताहरूले फेर्नुपर्छ क्या, एउटा मत चाहिँ फेर्नुपर्छ जस्तो लाग्छ होइन। किन भन्दाखेरि खालि त्यही पहिला त्यही तिनवटा दल भयो क्या, एमाले काङ्ग्रेस उयो होइन, सिन्डिकेट जस्तो भयो क्या,
हो, त्यो के भन्छ नि, त्यो सिन्डिकेट जस्तो होइन, जनताले भोट दिँदाखेरि पनि विकल्प अथवा सही नेतृत्व नदेख्ने।
विकल्प भएन। त्यही विकल्पकोलाई देखेर तपाईँको बालेन शाह, हाम्रो गोपी हमाल, तपाईँको यहाँ यो के अरे हर्क साम्पाङ, अनि यो यहाँ बिचमा पनि एक ठाउँ जित्नु भएको छ, यो के भन्छ यो सिन्धुलीदेखि तल्लोपट्टि बर्दिवासमा पनि उहाँले पनि राम्रो काम गरिराख्नु भएको छ भन्ने सुन्छु क्या।
ओहो, हर्क साम्पाङज्यू, हजुर, बर्दिवास, हजुर,
त्यसले गर्दाखेरि जनताहरूले चाहिँ परिवर्तन खोजिरहेछ होइन। अब हामी अन्ततगत जनताले प्रत्यक्ष छान्ने कार्यकारी राष्ट्र प्रमुख नगई हुँदैन क्या।
हो,
तपाईँको अब यो अहिलेको उयोहरूले भनौँ न, हाम्रो हेर्नु त यहीँ नै अहिले तपाईँले हेर्नुहोस् त यति राम्रो सुन्दर ठाउँहरू छ होइन, यति सुन्दर ठाउँहरू छ, यसलाई पर्यटकीय प्रवर्धन स्थलहरू बनाऊँ, धार्मिक स्थलहरू बनाऊँ होइन, यहाँ विदेशी पर्यटकहरू ल्याउँ।
हजुर, हो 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 हो, हो
तपाईँको गाँजा खेतीलाई पनि म त वैधानिकता दिनुपर्छ भन्छु होइन।
हो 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 हो।
गाँजा खेतीलाई वैधानिकता किन हटाएको भन्दाखेरि तपाईँको अङ्ग्रेजी दबाईहरू नेपालमा भित्राउनुको लागि हो होइन। अङ्ग्रेजी
त्यो त एकदम औषधिको रूपमा नि प्रयोग हुने रहेछ, भयङ्करै राम्रो अरे नि त त्यो।
तपाईँको गाँजा त आयुर्वेदिक औषधिमा त एक नम्बरमा आउँछ नि त,
हो, फेरि त्योबाट बनेको कपडाहरू विदेशतिर यति राम्रो मानिँदो रहेछ।
विदेशतिर राम्रो मानिने होइन नि। कपडाको त कुरा यस्तो छ नि त, कपडाको त तेलले पनि उपचार हुन्छ। तपाईँको जिउहरू दुखेको के केमा कि गाँजाबाट बनेको कपडाहरू लगाउनुहोस्, त्यसले धेरै उयो गर्छ, कतिपय उपचार गर्छ क्या, त्यो हो नि त।
ए हजुर,
अनि त्यसले गर्दाखेरि यस्तो कुराहरू गर्नुपर्छ क्या।
भनेपछि यो
अब यो अहिले सत्तामा बस्ने साथीहरूले अब यस्तोलाई ध्यानै दिँदैन उनीहरू होइन, बरु एमसिसी पास गराएर यहाँ बजेट ल्याउने, त्यहाँबाट खाने, कसरी आफ्नो भुँडी भर्ने, कसरी उयो गर्ने होइन भन्ने कुरा मात्रै छ। त्यसले गर्दाखेरि देशलाई चाहिँ तपाईँको हामीसँग त धेरै कुरा पो छ त, असङ्ख्य असङ्ख्य कुरा पो छ त। तपाईँको पानी छ होइन, पानी छ, तपाईँको कृषि छ, कृषिमा पनि जडीबुटीहरू छ होइन, तपाईँको बिजुली निकाल्न सकिन्छ यहाँ।
हो,
त्यो मध्ये कुनै एक मात्रै खनिज छ, खनिज त परेकै कुरा हो होइन। त्यो मध्ये एउटा दुईवटा कुरालाई प्रवर्धन गर्ने हो भने नेपालीहरू विदेशै जानु आवश्यकै पर्दैन क्या।
तर यी सबै कुराहरू हामी प्राकृतिक सम्पदाले, जल सम्पदाले होइन सम्पन्न छौँ, तर हामी जनता गरिब, तर फेरि नेताहरू चाहिँ धनी, ठिक उल्टो छ नि होइन।
हजुर, धनी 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 हो, ठिक्क उल्टो छ, ठिक्क उल्टो छ। अब यो कस्तो भने भोट माग्नु आउने बेलामा नमस्कार गर्दै आउने, उयो गर्ने जनताको घर दैलोमा। अब
जितेर गएपछि सक्यो।
जितेर गइसके पछाडि चाहिँ मालिक बन्ने क्या।
हो,
अब यसरी हुँदैन क्या, सबै क्षेत्रमा प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित।
हो हो हो,
अनि तपाईँको प्रहरी, तपाईँको कानुन, न्याय सेवा, शिक्षण छ नि, यसलाई चाहिँ पोलिटिकल पार्टी फ्री गर्नुपर्छ, हामीले पोलिटिकल पार्टी फ्री गर्नुपर्छ।
राजनीतिबाट मुक्त गर्ने।
म त अझै स्वागत नेपालको लाइनको मान्छे हो, 100 वर्षको लागि चाहिँ यहाँ मृत्युदण्डको सजाय पनि हुनुपर्छ होइन।
हजुर, भ्रष्टाचार गर्नेहरूलाई।
देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने र बलात्कारी हुन्छ नि, नाबालिका बलात्कार गर्ने झुन्डाउनुपर्छ नेपालमा, अनि मात्रै हुन्छ क्या तपाईँको। अब मानव अधिकारको के के कुरा, म पनि मानव अधिकार सम्बन्धी काम गरेको 14 वर्षसम्म म प्रोजेक्टमा काम गरेको, बाल अधिकार महिला अधिकारको विषयमा म काम गरेको मान्छे।
ओहो,
तर हुँदैन क्या, गति छाडाहरूलाई हुँदैन क्या, नमारी हुँदैन, नझुन्डाइ हुँदैन। त्यसले गर्दाखेरि त्यो कानुन पनि हामीले बनाउनै पर्छ, संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ, नेपालमा त्यो गर्नै पर्छ। नभए त हेर्नु त, एउटा चप्पल लाएर छिरेको नेताहरू काठमाडौँमा कसरी घर बनाउँछन् हौ, त्यत्रो त्यत्रो, एकजना होइन धेरैजना भयो त।
एउटा जातिको होइन, सबै जातिको भयो त होइन। मैले फेरि त्यो जाति आरोप लगायो भन्ने पनि भोलि उयो हुनसक्छ। इभन तपाईँको नामै किटेर भनौँ न, अशोक राईले कसरी घर बनायो काठमाडौँ होइन, खोटाङदेखि गएको मान्छेले कसरी घर बनायो, केपी ओलीदेखि लिएर सारा यावत थुप्रै छ क्या मान्छेहरू। त्यसले गर्दाखेरि यो अब कस्तो छ भने कानुन नभएको होइन, हाम्रो जतिको कानुन संविधान राम्रो होइन संसारमै छैन, उत्कृष्ट मध्येको, तर अब छ भनौँ भने होइन, अब जनताले न्याय पाउँदैन।
संसारमै छैन भन्छ, उत्कृष्ट मध्येको भन्छ।
अब अर्को तपाईँको अब कुरा गरौँ न, हाम्रो घन्टी अहिलेको गृहमन्त्री हुनुहुन्छ होइन। अब अरू जनता हामी जस्तो निमुखाहरू भएको भए त्यो सहकारीमा हामीले त्यस्तो काण्डमा मुछिँदाखेरि पुलिसले पक्रेर हामीलाई अस्ति तपाईँको कस्टडीमा राखेर छानबिन गर्थ्यो।
लगिसक्थ्यो, लगिसक्थ्यो।
पुलिसकोमा पक्रिने बित्तिकै ऊ चाहिँ दोषी भन्ने त हुँदैन होइन। तर अब गृहमन्त्री सत्ता भनेको कस्तो हुँदो रहेछ होइन, उहाँलाई पनि त पक्रेर चाहिँ लानु पर्यो नि त, छानबिन त गर्नु पर्यो नि त। के हो त्यत्रो मिडियामा आइरहेछ, प्रमाणसहित तपाईँको लिखितमा गरेको कागजसहित अब आइसकेको छ। त्यसले गर्दाखेरि हेर्नुहोस् त देशको कानुन जहिले होइन, तपाईँको नेता भने चाहिँ माथि नै हुनुपर्ने, जनता भने चाहिँ होइन खालि आन्दोलनमा मारिने, ढुङ्गा हान्नुको लागि लाने त्यो मात्रै भइरहेछ क्या। यसको पनि अन्त हुनुपर्छ। त्यसको लागि अब प्रत्यक्ष निर्वाचित चाहिन्छ क्या, अलिकति चाहिन्छ। एक किसिमले इन्डाइरेक्ट हिसाबले भन्नुपर्दाखेरि अलिकति नेपालमा चाहिँ तपाईँको कस्तो भने भन्नु चाहिँ अब त्यो मान्छेहरूले भन्दाखेरि अलिकति नराम्रो सुनिन्छ कि जङ्गबहादुर भन्छ नि पहिला,
पक्कै पनि यो हजुर, अलिक निरङ्कुश टाइपको, अलिकति हो, आवश्यक पनि हो, त्यो फिल हुन्छ पक्कै पनि, किनभने यो त एकदम
अलिकति त्यस्तो मान्छे पनि कता कता नेपालमा चाहिने हो कि जस्तो लाग्छ क्या। किनभने अति भइसक्यो, हद भइसक्यो।
हो।
अब त तपाईँको हेर्नुहोस्, अब 10-15 वर्षमा यस्तै हालत हुने हो भने जनताहरूले त्यो मुस्लिम कन्ट्रीहरूतिर सुनिन्छ नि, त्यो कस्तो भने आत्मघाती क्या, अब नेपालमा पनि गर्छ कि जस्तो लाग्छ क्या।
ए त्यो त फेरि एकदमै तपाईँको कुराले त यो त एकदम निराशा भन्छ, निराशाको पनि एकदमै ज्यादै निराशाको भासमा
किनभने त निराशाको त तपाईँको एकदम चरम सीमा छ नि हो।
चरम सीमामा जस्तो के हामी जस्तो हाम्रो राजनीतिक अहिले व्यवस्था अथवा राजनीतिक दल र नेताहरूबाट के आशा गर्ने कुनै ठाउँ छैन?
हजुर, म त अहिलेकोहरूको त देख्दिनँ, नयाँ इभन राष्ट्रिय स्वतन्त्र पार्टीको पनि देख्दिनँ।
हजुर, रासोपा
उनीहरू त अब कस्तो देख्छु भने म झन् त्यही त्यो अस्ति भनेको थिएँ नि, त्यही पुरानो के अरे
त्यही विकृतिहरूबाटै जन्मिएको फुल हुन्। पुरानो बोतलमा नयाँ रक्सी,
पुरानो बोतलमा होइन,
ए बोतल नयाँ रक्सी चाहिँ पुरानै।
नयाँ बोतलमा पुरानो रक्सी क्या तपाईँको। किन भने तपाईँको उनीहरू सङ्घीयता विरोधी हो कि भन्ने जस्तो पनि लाग्छ क्या।
हजुर,
तपाईँको उता पनि चुनाव भइरहेछ नि, उता पश्चिममा बझाङमा भइरहेछ नि, त्यहाँ अब उम्मेदवारै उठाएको छैन।
बझाङमा। हजुर हजुर,
पहिला अब 79मा तपाईँको यो सुनसरी त के काहीँ पनि तपाईँको प्रदेश सभामा उम्मेदवारै उठाएको होइन।
उठाएन उठाएन, हो हो, यो कुरो चाहिँ पहिलेदेखि नै प्रश्न छ रासोपालाई, सङ्घीयता विरोधी पार्टी हो कि भन्ने छ नि।
त्यसले गर्दाखेरि अब होइन हो त नि, हो त नि, त्यस्तो खालको कुराहरू छ होइन।
हो,
त्यसले गर्दाखेरि रासोपासँग हामीले पनि धेरै आशा लागेको थियो क्या सुरुमा त।
हो,
रवि लामिछानेको उहाँको प्रस्तुतिदेखि लिएर सबै कुराहरूले हेर्दाखेरि त्यस्तो लागेको थियो, तर अहिले पछि गएर त होइन रहेछ। त्यही
नेपाली उखान छ नि, उही ड्याङका मुला भने जस्तै पऱ्यो होइन त उहाँ पनि।
त्यो मलाई अब त्यस्तै लाग्यो, किनभने उहाँहरूको सङ्घीयताको विषयमा उहाँहरूको पार्टीको सिद्धान्तहरू के छ, उहाँहरूको घोषणापत्रमा के छ, बरु एमाले र काङ्ग्रेसको त छ नि, लेखिएको छ नि, सङ्घीयता स्वीकारेको छ नि।
सङ्घीयता स्वीकारेका छन् उनीहरूले। हो,
अब उहाँहरूको त्यो सङ्घीयता नस्वीकारिराखेको अवस्था हो कि त्यस्तो पनि देखिन्छ। बरु राप्रपाको ठिक छ, आफ्नो एजेन्डा हिन्दू राष्ट्र ल्याउने, तपाईँको राजा फर्काउने भनेर त क्लियर छ नि त, उहाँहरूको क्लियर छैन क्या, क्लियर हुनुपर्छ।
एजेन्डामा क्लियर छ उनीहरू। हो, एकदमै।
अनि त्यसले
त्यसले गर्दा होइन।
गर्दाखेरि यो संविधान नै चेन्ज चाहिँ गर्नुपर्छ, चेन्ज गर्नु।
र अर्को कुरो अघि हामीले निराशाको एकदमै कुरा गरिरहँदाखेरि आशा जगाउने त्यो भन्छ नि, काल एकदमै त्यो उसमा पनि चाँदीको घेरा हुन्छ होइन भने जस्तै अब हर्क साम्पाङ बालेन शाहहरूबाट चाहिँ के आशा गर्न सकियो र त्यो चाहिँ प्रमाणित पनि भइरहेछ, देखि पनि रहेछौँ।
हजुर, उहाँहरू त त्यो पहिला हाम्रो एक दुईजना नेताजीहरूले पनि भन्नुभएको थियो, गणतन्त्रको सुन्दर फुलहरू भनेर भन्नुभएको थियो, त्यो चाहिँ हो होइन, आशा गर्ने ठाउँ हो।
हजुर हजुर, फुल हो,
तर पनि अब कस्तो भने मेन चाहिँ जनता जाग्नुपर्छ क्या, मेन चाहिँ जनता जाग्नुपर्छ।
हजुर,
अब ठाउँ ठाउँमा त उठेको हो। अब हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको ठाउँमा पनि होइन सागर ढकालजी उठ्नु भएको हो होइन, तपाईँको हेमराज थापाजीहरू पनि उठ्नु भएको थियो, अभियन्ताहरू होइन, अब यसरी धेरै उठ्नु भएको थियो।
ठाउँमा हो, हो, हाम्रो सागर ढकाल हो, हजुर,
तर जनता अझै पनि अब त्यही हो, मैले अघि भने नि, तपाईँको हामी बिचबाट नेता निस्किने हो क्या, अथवा सांसद, मन्त्री, प्रधानमन्त्री पनि।
हजुर।
हाम्रो मानसिकता जस्तो छ हामीले त्यस्तै मान्छे छान्ने हो क्या। अझै पनि तपाईँको अब एक बोतल बियरमा तपाईँको मासु र भातमा होइन भोट अझै पनि हाल्नेहरू छौँ कि होइन।
अह अह अह
अब हुन्छ, अब त्यो अलिकति तपाईँको निकृष्ट शब्द प्रयोग गर्दाखेरि चाहिँ तपाईँको के भन्छ त्यसलाई भेडा भनेर अब जनतालाई होइन सम्बोधन गरिन्छ होइन।
अह अह यो भनेको त तपाईँको 46 सालको परिवर्तन पछाडि तत्कालीन अब होइन लौह पुरुष भनिन्छ नि गणेशमान सिंह होइन, उहाँले भन्नुभएको शब्द तर अहिलेसम्म पनि यो चाहिँ के भन्छ नि अब सान्दर्भिकै छ जस्तो देखिने क्या।
हो त, हजुर हजुर, गणेशमान सिंहले भन्नुभएको थियो। अहिलेसम्म पनि त्यो उयो छ क्या। अनि त्यो त अनि होइन, नेपालमा मलाई सबैभन्दा उयो चाहिँ एउटा लाग्ने कुरा चाहिँ यो पार्टीहरूले चाहिँ कस्तो भइदियो भने कि तपाईँको माथिको कुराहरू चाहिँ त्यो कार्यकर्ताहरूले काट्दै नकाट्ने क्या।
अँ हजुर। हो
बरु केही हदसम्म त काङ्ग्रेसले पो बरु त्यहाँ त फरक विचारहरू राखेर उयो गरेकोहरू पनि देखिन्छ क्या।
राख्छ। हजुर।
फरक विचार राख्ने, फरक धारणाहरू राख्ने होइन।
हजुर।
अब त माथि चाहिँ तपाईँको देउतै जस्तो क्या, भगवानै जस्तो क्या, तपाईँको जे पास गर्यो उयो गर्यो त्यो फरक विचारै राख्नु नपाउने त्यो खालको चलनहरू पनि छ क्या नेपालमा।
अँ अँ अँ
त्यसरी हुँदैन क्या। अब किन
एकदम गलत गरिरहेछ भने पनि ठिक हो सही हो भनेर भन्नुपर्ने के।
पर्छ नि त, पर्छ नि त, पर्छ।
अँ
तपाईँको एमसिसीकै कुरा गरौँ न, एमसिसी पास यिनीहरूले गरायो होइन।
हजुर। अँ
अब त्यो एमसिसीको त मलाई बडो अचम्म लाग्छ क्या अझै।
हजुर।
तपाईँको के भइरहेछ त्यो काम, बजेट कति आयो, कहाँ के काम भइरहेछ, त्यो एमसिसीको त मलाई अचम्म लागेर आउँछ कि यो नेपाली जनताहरूले खोज्नुपर्छ होला कि जस्तो लाग्छ है।
अँ हजुर।
त्यो के हो त्यो एमसिसी, खोइ कहाँ आएर के भइरहेछ, के विकासको काम के भयो, कसो भइरहेछ होइन, केही थाहा छैन क्या।
के भइरहेछ भनेर। हो हो।
अब तपाईँको त्यो काङ्ग्रेसको साथीहरू गगनजीहरू दुई चारजना चाहिँ उठाउनु भएको थियो है, तर अब उहाँहरूले पनि अब त्यो पछिदेखि त अब त्यतिकै उयो गर्नुभयो होइन।
हजुर। अँ हजुर। अँ
त्यसले गर्दाखेरि अब यो खोइ के हो के हो सर, यो अचम्म लाग्छ क्या
अँ र अब केही हुनसक्छ भने नयाँ पुस्ताका होइन स्वतन्त्रबाट निर्वाचित हाम्रो बालेन शाह, हर्क साम्पाङज्यूहरू, गोपी हमालहरू, यस्ता व्यक्तिहरूबाटै के आशा गर्न सकिन्छ?
मलाई। आशा गर्नु सकिन्छ, तर यस्तो लाग्छ अब
अँ तर त्यसको लागि तपाईँले अघि भने जस्तै जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुँदैन, स्थानीय तहमा मात्रै निर्वाचित भएर त भएन।
हुँदैन तबसम्म भएर हुँदैन होइन। स्थानीय तह पनि जस्तै अब 744 कति 744 होइन, 744 जिताउन सक्यो भने त हुन्छ स्थानीय तहमा होइन।
ए हो साँच्चै हुन्छ हो, त्यो चाहिँ हो फेरि
तर पनि अब अर्को कुरा चाहिँ यस्तो हो, अर्को कुरा अब माथि अब यो स्वतन्त्र सांसदहरू पनि तपाईँको
कि त एक हुनु पर्यो।
एक हुनु पर्यो होइन।
अँ
भोलि पर्सि यस्तो छ कि हाम्रो मिश्रित प्रणाली छ नि त, समानुपातिक ल सबै स्वतन्त्रले जितो, सबै स्वतन्त्रले जितो पुरै होइन, समानुपातिक को जाने होइन, त्यो कुराहरू छ कि।
अँ समानुपातिक हो। अँ समानुपातिकमा त पार्टीले अँ
त्यसले गर्दाखेरि अब बिस्तार हो, 84 भन्दा अगाडिसम्म चाहिँ यसो एउटा तपाईँको एउटा सङ्गठन जस्तो बनाउनु पर्छ कि भन्ने जस्तो पनि लाग्छ क्या।
यो निर्वाचन प्रणाली। अँ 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 सही हो सही हो।
बरु विचार चाहिँ फरक होस्, विचार फरक होस्, एउटा सङ्गठन चाहिँ चाहिन्छ कि जस्तो लाग्छ
अँ स्वतन्त्रहरूको स्वतन्त्रहरूकै
खाना आउँदै बरालाई पास
ल होइन, स्वतन्त्रहरूकै समन्वय गरेर केही न केही गर्नु पर्यो।
हो, त्यो उयो लाग्छ होइन।
अँ
तर अब यो समानुपातिकहरू पनि हुन त अब यो यस्तो छ क्या, अल्पसङ्ख्यक जातिहरू तपाईँको पिछडा वर्ग त्यस्तोहरूलाई चाहिँ उयो ल्याउने भनेर यो गरिएको कन्सेप्ट हो।
अँ
अब यसमा पनि उयो गोल्छाहरू गइरहेछ, तपाईँको ठुलो नेताको बुढीहरू गइरहेछ होइन।
अँ पछि लागेकाहरू हो।
हाम्रै अब धरानको अशोक राईको मिसेस पनि होला होइन, उता उसको पनि रहेछ झलनाथ खनालको मिसेस पनि अरे होइन, चौधरी त्यस्तोहरू गरिरहेछ।
अँ हो हो हो। अँ अँ नेताहरूले आफ्नै मिसेसहरूलाई चाहिँ होइन। अँ
त्यसले गर्दाखेरि प्रत्यक्ष निर्वाचित भइसके पछाडि यो कुरालाई पनि कि चाहिँ अब पूर्ण समानुपातिक गर्नुपर्छ कि चाहिँ हटाइदिनुपर्छ क्या। यो प्रत्यक्ष निर्वाचित बरु होइन, जातीय जनसङ्ख्याको आधारमा को कसको के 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 उयो छ त्यसको आधारमा संविधान बनाइदिने, त्यो उयो गर्ने क्या।
अँ
त्यो धेरै संरक्षण गर्ने पदहरू पनि नराख्ने हो कि जस्तो म चाहिँ लाग्दैछ है अहिले।
हुन्छ हेम सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी हेमजीसँग निकै लामो वार्तालाप गऱ्यौँ समग्रमा चुनाव, इलामको चुनावदेखि लिएर अहिले निर्वाचन प्रणालीसम्म र पछिल्लो राजनीतिक वितृष्णा जुन जनतामा किन भइरहेको छ भन्ने भ्रष्टाचारदेखि लिएर उहाँले त झन् मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भ्रष्टाचारीहरूलाई भन्नेसम्मको मत राख्नुभएको छ। र आज चाहिँ हामी बराहा, गुप्तेश्वर बराहामा छौँ र यो पवित्र स्थानको बराहा गुप्तेश्वरको निर्माणको लागि देउता बस्ने घर हो मन्दिर भनेको, र देउताको घर बनाउनको लागि श्रमदाताहरू धरानबाट आएर यसरी चाहिँ पसिना बगाइराख्नु भएको छ दर्शक महानुभावहरू।
फेरि नथालिकै हुन्छ होला।
जय श्री गोपाल।